नेपाली कंग्रेस औपचारिक रूपमा विभाजन भएसँगै गगन थापा र शेरबहादुर देउबा नेतृत्वका दुई समानान्तर केन्द्रीय कार्य समिति आम्ने सामने भएका छन्। अब पार्टीको झण्डा र चुनाव चिन्ह रोग कसले पाउने भन्ने विवाद उत्पन्न भएको छ। संस्थापन पक्षले महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई कार्यवाही र विशेष महाधिवेशन पक्षधरले नयाँ कमिटी चयन गरेसँगै कांग्रेसको आधिकारिकता विवाद निर्वाचन आयोग पुगेको छ। दुवै पक्ष आफूलाई आधिकारिक भएको दावी गर्दै आयोग पुगेका हुन्। देउबा पक्षले 60% भन्दा बढी प्रतिनिधि सहभागी भएर थापा पक्षले 60% भन्दा बढी प्रतिनिधि सहभागी भएर विशेष महाधिवेशन गराएको र नेतृत्व चयन प्रक्रिया अघि बढाएको जानकारी सहित मंगलबार नै आयोगमा पत्र पुगिसकेको छ। नवनिर्वाचित कार्य समितिको विवरण अद्यावधि गर्न आज अर्को पत्र पठाउने तयारी गरिएको छ। संस्थापन पक्षले केन्द्रीय कार्य समिति बैठकबाट महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुला अन्सुरलाई कार्यवाही गरेको पत्र निर्वाचन आयोगमा पठाएको छ। विशेष महाधिवेशन आयोजना नभएको र त्यस सम्बन्धी कुनै दावी आएमा त्यसलाई वैधानिक नमान्न पनि पत्रमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले दुवै पक्षको पत्र प्राप्त भएको र राजनैतिक दल सम्बन्धी विवादमा बैठक बसेर निर्णय गर्ने जनाएको छ। माघ 6 गते प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ताको समय भएकाले त्यसअघि नै निर्णय गर्नुपर्ने आयोगलाई दबाव छ।